प्रतिक्रियाका लागि यति बेला हामीसित हुनुहुन्छ कर्रि सामुदायिक वन उपभोक्ता समूहका वरिष्ठ सल्लाहकार शिवराज गिरी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कहाँ आज त तपाईँ पनि पुरै खुर्पा बोकेर हिँड्नु भएको छ।
अब हामी खास गरी यो फायर लाइन अथवा यो अग्नि रेखा निर्माणमा छौँ। हामीले यो प्रत्येक वर्ष गर्दै पनि आइरहेका छौँ र यो अग्नि रेखाले खास गरी वन क्षेत्रमा वन डढेलो नियन्त्रण गर्ने एउटा यो ठुलो आधार हुन्छ र हामीलाई कहीँ कतै त्यसो डढेलो लागिहाल्यो भने पनि यो अग्नि रेखाले गर्दा चाहिँ हामीले नियन्त्रणमा लिन हामीलाई सजिलो हुने भएकाले प्रत्येक वर्ष हामीले निरन्तर यो चाहिँ अग्नि रेखा निर्माण गर्ने, यो सुक्खायाम सुरु भए सँगै हामीले चाहिँ यसलाई चाहिँ प्रत्येक वर्ष चाहिँ यसलाई अग्नि रेखा निर्माण गर्ने र वन डढेलोलाई नियन्त्रण गर्ने काममा हाम्रो सक्रिय भूमिका रहने गरेको छ।
यो कति नम्बर खण्डमा छौँ हामी?
यो हामी 1 नम्बर खण्डमा छौँ। यो हामीले वन सम्वर्धन प्रणालीमा आधारित यो वन के अरे सम्वर्धन प्रणालीमा आधारित हामीले यो कार्य सम्पादन गर्ने गर्छौँ र यो S1 C1 खण्ड हो यो। र यो हामी अहिले लास्ट वर्षमा छौँ। यो खण्ड हामीले सम्वर्धन प्रणालीको कार्य सम्पादन पनि भइराखेको छ।
S1 C1 खण्डमा यति बेला हामी रहेका छौँ। हामी प्रत्येक वर्ष अग्निरेखा निर्माण गर्छौँ। वनमा पनि फेरि प्रत्येक वर्ष आगो पनि लाग्ने गर्दछ। यो पहिलो चरणको सफाई फेरि हामी पुनः सफाई गर्छौँ कि यो पहिलो चरणमै गरेको सफाई पर्याप्त मान्छौँ र आगो लागिसकेपछि यो सफाई गर्दा कतिको रोकथाम भएको पाउँछौँ?
निश्चय पनि यो अग्निरेखाले मैले अघि पनि भने वन डढेलोलाई हामी नियन्त्रण गर्नलाई अत्यन्त हाम्रो चाहिँ यो एउटा आधार बन्ने गरेको छ। हामीले त्यो गरेका छौँ र अहिले चाहिँ के छ भन्नुहुन्छ भने अलि सुक्खायाम अलि चाँडै भयो भने सबै पातहरू झरिसकेका हुन्छ, त्यसले गर्दा एकैपटक गर्दा पनि पर्याप्त हुने गर्छ र हामीले एक ठाउँमा कलेक्सन गरेर त्यसलाई आगो लगाएर नष्ट पनि गर्ने गर्छौँ। अहिले चाहिँ पानी पनि परिरहेको छ, मौसम चाहिँ अलि फरक खालको छ, अहिले अलि धेरै वर्षा हुने गरेको छ र अहिले अझै पनि खडेरी त्यस्तो सुरु भएको छैन, पात पतिङ्गर कम छ। अहिले चाहिँ यस्तै मौसम रह्यो भने अर्कोपल्ट गर्नु नपर्ला, तर चाहिँ अलि अत्याधिक खडेरी गऱ्यो र सबै पात फेरि झऱ्यो भने फेरि पनि हामीले यसलाई यो कामलाई निरन्तरता दिने गर्छौँ।
अब यो आगो नियन्त्रणका निमित्त एउटा अग्निरेखा त भयो नै, यसका अतिरिक्त अब टोलमा उपभोक्तामा हामीले प्रचार प्रसारका कुराहरू, जनचेतनाका कुराहरू केही अभिवृद्धि गर्ने काम पनि गरेका छौँ।
निर्णय त भएका छन्। यसलाई योभन्दा गएको वर्षमा हामीले जनचेतनामूलक कार्यक्रमहरू टोल टोलमा अथवा साधारण सभामा अथवा आम भेला राखेर पनि हामीले चाहिँ नि सचेतना काम कार्य गर्ने गरेका छौँ। तर यो वर्ष चाहिँ अहिलेसम्म त्यो कार्य भएको छैन र उपभोक्ताहरू हाम्रा सचेत छन् भन्ने लाग्छ र हामीले प्रत्येक वर्ष चाहिँ नि यो के अरे जनचेतना अभिमुखीकरण के अरे यस्ता कार्यक्रमहरू गरिरहनुपर्छ भन्ने लाग्दैन र पनि फेरि रिफ्रेसका निम्ति त्यो गर्नु पनि आवश्यक छ। हामीले यो वर्ष नगरे पनि अर्को वर्ष चाहिँ गर्छौँ, फेरि 2-3 वर्ष ग्याप भयो भने फेरि अलिकति बिर्सिने त्यो खालको हुन्छ र उपभोक्ताहरूलाई हामीले यो बारेमा सचेत गर्ने गरेका छौँ। कहीँ कतै वन डढेलो लाग्यो भने पनि हामीले सूचना प्रवाह गर्ने बित्तिकै उपभोक्ताहरूको स्वतःस्फूर्त रूपमा चाहिँ सक्रिय भूमिका हुने गरेको छ। त्यसले गर्दा पनि खासै हामीले जनचेतनाको कार्यक्रमहरू गर्नुपर्छ जस्तो लाग्दैन। त्यही पनि नयाँ जुन जेनेरेसन आइरहेछ त्यो जेनेरेसनलाई पनि सचेत गर्नुपर्छ र हामीले यस्ता कार्यक्रम चाहिँ गरिरहनुपर्छ भन्ने मलाई लाग्छ।
प्रतिक्रियाका लागि धन्यवाद।
धन्यवाद।